दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 9 जुन लगातार पहिरोको कारण घर भत्किएकै ठाउँमा छौँ। विशेष गरी हाम्रो स्थानीय वडा अध्यक्ष पनि यहीँ साथमा हुनुहुन्छ र पीडित परिवार पनि। तपाईँलाई थाहा नै छ, हिजोको दिनमा हामीले 3 तले घर पहिरोले सलल भनेका थियौँ, तर वास्तवमा यो घर 5 तले रहेछ। यसको निगरानी गर्दा यहाँका स्थानीयहरूले भन्दा त्यतिखेर तत्काल हामीले 3 तले नजरमा देखेर 3 तले भनेका थियौँ। 5 तले घर चाहिँ सलल भएर 9 जना परिवार चाहिँ रोडमा अलपत्र भएको अवस्थामा हामीले अभियान गरेका थियौँ। हामीले वडा अध्यक्षसँग समन्वय गरेर र हामीसँग वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसै सन्दर्भमा चाहिँ आज हामीले अभियानको तेस्रो दिनसम्मको रकम त तपाईँ माझ प्रस्तुत गरिसकेका छौँ र आज अभियानको आठौँ दिन, आजसम्मको नतिजा हामी तपाईँलाई कसले कति कति सहयोग गर्नुभयो भन्ने कुरा चाहिँ हामी तपाईँ माझ प्रस्तुत गर्नेछौँ प्रत्यक्ष ढङ्गबाट। तर हामीलाई अलिकति गाह्रो चाहिँ क्युआर गरिदिनु भएको साथीहरूबाट चाहिँ हामीले कतिको नाम पढ्न असमक्ष छौँ, त्यसको लागि क्षमा माग्न चाहन्छु। तपाईँले यदि क्युआर गर्ने साथ 9856443197 को वाट्सएपमा तपाईँले स्क्रिनसट पठाइदिनु भयो भने तपाईँको नाम प्रस्तुत गर्न सजिलो हुन्छ। नभए भनिन्छ दायाँ हातले दिएको बायाँ हातले नथाहा पाओस् भनेर। तपाईँले सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छु। नाम भन्ने कुरा बिस्तारै भन्दै गरौँला। हजुरहरूलाई सपोर्ट गर्नु नै ठुलो भाग्यमानी ठान्दछौँ, किनकि हजुरहरूले थोपा थोपा कमाएको पसिनाको दाना चाहिँ यी पीडितलाई सहयोग गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र आज हामी त्यसको बारेमा कति सहयोग उठ्यो भन्ने कुरा तपाईँ माझ प्रस्तुत गर्न गइरहेको छु। गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजार शिवटोल मार्गमा घर भएका श्री मानसिंह गुरुङको मिति 2083 4 18 गते सोमबारका दिन लामो समयसम्म परेको अविरल वर्षाका कारण घर पूर्ण रूपमा क्षति भएको कारण उहाँलाई केही सान्त्वना स्वरूप राहत दिने सहयोगी पुर्याउनु हुने सहयोगी दाता तथा महानुभावहरूको नामावली यस प्रकार रहेको छ। सहयोगी मनमुटुहरूलाई हृदयदेखि नै धन्यवाद। हामीले अभियानको तेस्रो दिनसम्मको नामावली चाहिँ तपाईँ सामु प्रस्तुत गरिसकेका छौँ र अब तेस्रो दिनपछि चौथोदेखि आज आठौँ दिनसम्मको तपाईँ दिन्छौँ। र जसले क्युआर गर्नुभएको थियो उहाँहरूको नाम चाहिँ प्रष्ट ब्याङ्कबाट पाउन सकिएन, त्यसैले तपाईँहरूले स्क्रिनसट पठाइदिनु भयो हातेमालो टिभीमा 9856443197 को वाट्सएपमा भने हामी तपाईँको नाम पनि प्रस्तुत गर्नेछौँ र नामै प्रस्तुत नगरे पनि तपाईँलाई हृदयदेखि नै सम्मान छ। हुन्छ। अभियानको तेस्रो दिनपछिको आज चौथोदेखि आठौँ दिनसम्मको रकमहरू चाहिँ हाम्रो जुना आले हुनुहुन्छ, उहाँले 2000, राजिन गुरुङ, विजय गुरुङ, विनोद गुरुङ घ्याम्पेसलबाट 50,000, श्री सरस्वती मावि गोनपा 8 आले गोर्खाबाट 27,515, शान्तिनगर टोल विकास संस्थाबाट 10,000, शिवनगर टोल विकास संस्था गोर्खा नगरपालिका 9 ठिमेरे स्वाराबाट 10,100, रमाइलो महिला समूह हरमटारी गोर्खाबाट 16,505 रुपियाँ, गोर्खा टेलरिङ व्यवसायी सङ्घ गोर्खाबाट चाहिँ हामीलाई 22,222 रुपियाँ। त्यस्तै गरी पदेल डाँडा टोल विकास संस्था गोर्खा नगरपालिका 9 पदेल डाँडाबाट चाहिँ 48,500, गरी पिडिचौर टोल विकास संस्थाबाट 15,000, हिम्रेश्वरा मेल साइलाबाट 1500, म्याग्दी गाउँपालिका वडा नम्बर 4 थर्पु बजार तनहुँबाट चाहिँ हामीलाई 1,01,111 रुपियाँ प्राप्त गर्नुभएको छ।
मेलसाला 1500, 1000,
1,01,111 प्राप्त भएको छ। शेरकुमार मल्ल भुपू अध्यक्षबाट चाहिँ हामीलाई थर्पु बजारै हो, उहाँबाट चाहिँ 1005 रुपियाँ।
5 रुपियाँ,
त्यस्तै गरी होमबहादुर परियार म्याग्दे 6बाट चाहिँ 150 रुपियाँ। खारापाखा टोल विकासबाट गोनपा 9बाट 10,000, जगतसिंह गुरुङबाट चाहिँ 50,025, बराह हरमटारी तमु समाजबाट चाहिँ हरमटारी 6बाट चाहिँ हामीलाई 1,01,650 रुपियाँ प्राप्त भएको छ।
10,000।
त्यस्तै विद्यार्थी समूह गोर्खा तमु समाजबाट चाहिँ धारापानीबाट चाहिँ 16,000, विद्यार्थी समूह गोर्खाबाट 16,000, रामकुमार श्रेष्ठबाट 1050। त्यस्तै गरी कालिका महिला बचत तथा ऋण सहकारी गोर्खा नगरपालिका 6 नयाँ बजार छिपिटोलबाट 15,555 रुपियाँ प्राप्त भएको छ। त्यस्तै शान्त श्रेष्ठबाट 555 रुपियाँ प्राप्त भएको छ। काजीबाबु आले टक्सार वडा नम्बर 9बाट 10,000, रोलबहादुर राणा टक्सार वडा नम्बर 9बाट 25,000, गुणप्रसाद श्रेष्ठबाट 15,015, तरकारी तथा फलफुल व्यवसायी सङ्घ गोर्खाबाट चाहिँ 16,000, तलभन्ज्याङ टोल विकास संस्थाबाट 15,100, किशोर पोखरेलबाट 505, रमाइलो दिदीबहिनी महिला समूहबाट 16,895, रोटरी क्लब अफ वज्र मनासलु गोर्खाबाट 22,000, तमु ग्याल्बो लु सङ्घ युवा समिति गोर्खाबाट 5,050, तमु समाज लक्ष्मी बजारबाट 2,44,710 रुपियाँ, एकबहादुर गुरुङबाट
15, 95, 10,000,
10,000, भूपेन्द्र गुरुङ चितवनबाट 5,000, खानचोक महिला समूह तथा गाउँको भन्नुभएको छ सैतलखान गाउँपालिका 1 खानचोकबाट चाहिँ 57,055 रुपियाँ, माथिल्लो पोखरीबाट 14,585 रुपियाँ प्राप्त भएको छ। तमु समाज दिप्लिङ चुड्का ग्रुप केटाहरूबाट चाहिँ 65,450 रुपियाँ प्राप्त भएको छ। त्यस्तै शिवशक्ति आमा समूह आयुर्वेदिक चोकबाट 10,015, विजय लक्ष्मी खनालबाट 2,000, पम्फा परियारबाट 3,000, शक्तिचोक टोल विकास संस्थाबाट हजुर 12,405, पिपलबोर्ड टोल विकास संस्था पिपलबोर्डबाट 43,200।
10,000, 15, 3,000 के है
त्यस्तै गरी डाँडा गाउँ डाँडा टोल तल्लो गाउँ है सैतलखान गाउँपालिका वडा नम्बर 1 डाँडा गाउँबाट चाहिँ 20,445 रुपियाँ प्राप्त भएको छ।
तल्लो 1
गार्डन होटलबाट एकजना पर्यटकै विदेशी आउनुभएको थियो, उहाँले चाहिँ कति दिनुभएको छ भन्दा 6,000 रुपियाँ दिनुभएको छ।
6,000।
कुमार कोइरालाबाट 2,000, श्री महालक्ष्मी मावि गोर्खा नगरपालिका लक्ष्मी बजारबाट 25,000, त्यस्तै गरी विमला थापाबाट 6,000 र श्री महादेवी टोल विकास संस्था गोर्खा नगरपालिका 6 बाट चाहिँ 14,000 प्राप्त भएको छ। पूर्णमाया गुरुङ काठमाडौँबाट 10,000 अनि शिखर टोल विकास संस्थाबाट गोर्खा नगरपालिका शिखरबाट हुनुहुन्छ 19,000, नरबहादुर राणा हुनुहुन्छ गोर्खा नगरपालिका 9 शिखरबाटै, उहाँले पनि 8,000। त्यस्तै दिनेश महतो मिस्त्री हुनुहुन्छ रौतहटबाट, उहाँले 1,010। सुकु गुरुङ पोखरीबाट हुनुहुन्छ, उहाँले 3,010। मनबहादुर गुरुङ हुनुहुन्छ राम्चेबाट, उहाँले 5,000। त्यस्तै यशोदा कुमारी गुरुङ हुनुहुन्छ राम्चे गोर्खाबाटै, उहाँले 50,000। र तोपमान गुरुङ हुनुहुन्छ राम्चेबाटै, उहाँले 7,500। त्यस्तै रबिन गुरुङ हुनुहुन्छ राम्चेबाटै, उहाँले पनि 7,500। थर्पु गुरुङ समाज म्याग्दे गाउँपालिका 4 तनहुँबाट 42,665 रुपियाँ दिनुभएको छ। यसरी नै सबै सहयोगी मनहरू जोडिनुहोला। भोलिका दिनहरूमा पनि तपाईँसँग जोडिएर हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। सबैजना जोडिनुहोला। जति पनि सहयोगी मनमुटुहरू हुनुहुन्छ, सहयोगी मनमुटुहरूलाई धेरै धेरै धन्यवाद। चाहिँ हाम्रो सहयोग अभियानमा जुटिरहनु भएको छ हाम्रो वडा अध्यक्ष कुलबहादुर कुँवर, आज हामी उहाँसँगै छौँ। नमस्कार।
धन्यवाद पार्वती बहिनी। सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिकतापूर्वक नमस्कार गर्न चाहन्छु। गत साउन 18 गते म मेरै छिमेकी मानसिंह गुरुङको घर, पाँचतले घर अविरल वर्षाको कारण क्षतिग्रस्त हुन पुगेको हामीले विभिन्न माध्यमबाट यहाँहरूलाई जानकारी साथै भिडियोसम्म हालिसकेका छौँ। त्यस कुरोमा हामीले जानकारी गराइरहन परेन। सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि मुरी मेरो तर्फबाट र गोर्खा नगरपालिका वडा नम्बर 9 को तर्फबाट यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो अभियानमा, यो सहयोग जुटाउने अभियानमा हातेमालो टिभीका हाम्रो पार्वती गोर्खाली बहिनी अक्षुण्ण रूपमा लागिरहनु भएको छ र हाम्रो सहयोग साथ उहाँलाई भइरहेको छ र हामीले वडाबाट पनि मेरो व्यक्तिगत तर्फबाट आफूले सकेको दान गरेर सम्पूर्ण वडावासी, सङ्घ संस्था, स्वदेश विदेश तथा बाहिर रहनुहुने सम्पूर्ण इष्टमित्रहरूलाई यो विपदको घडीमा यहाँहरूले आफूले सकेको सहयोग गरिदिनको लागि मैले अपिल गरेको थिएँ। त्यो अपिल साथै हाम्रो विभिन्न सङ्घ संस्था, सहयोगी मनहरूबाट विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। यसको लागि फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र वडा अध्यक्षको तर्फबाट सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो अभियानमा अक्षुण्ण रूपमा लागिरहनु भएको हातेमालो टिभीका हाम्रा गोर्खाली बहिनीलाई पनि यसको लागि अक्षुण्ण रूपमा लागिरहन हुनका लागि मैले यहाँहरूलाई पनि अनुरोध गर्दछु। हालसम्म अब एक्ज्याक्टली चाहिँ 18 लाख चान्चुन पैसा उठेको, हाम्रो मानसिंह गुरुङको चाहिँ 18 लाख पैसा, 18 लाख चान्चुन पैसा उठेको कुरा पनि म सम्पूर्ण सहयोगी मनहरूलाई जानकारी गराउन चाहन्छु। उहाँ एकदम उहाँको परिवार 9 जनाको परिवार अहिले रोडमा पुग्नु भएको कुरा सबैलाई जानकारी छ। त्यसले 18 लाख पनि त्यति पर्याप्त छैन, किनभने उहाँको पाँच तले आरसिसी पक्की घर यसरी क्षतिग्रस्त भएको छ। सम्पूर्ण सहयोगी मनहरूले देखिसक्नु भएको छ। त्यसको लागि फेरि पनि विभिन्न निकाय कतिपय ठाउँबाट सहयोग गर्छु भन्दा भन्दै पनि अब त्यो आधिकारिक कुरा नपाएर पनि तपाईँहरूले सहयोग गर्न खोज्नुभएको नमिलेको हुनसक्छ। त्यो क्युआर सहित सहयोग गर्नको लागि सबैलाई अनुरोध गरेको छ। त्यसैमा सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः फेरि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
विशेष गरी हामी वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। उहाँकै समन्वयमा यति ठुलो सहयोग उठ्न सफल भएको छ। भनिन्छ थोपा थोपा उठाएर घैला भन्ने जस्तै, हुन त 18 लाखले पर्याप्त छैन, तर हाम्रो लागि निकै मेहनत र परिश्रमको फल यो 18 करोडभन्दा पनि कम्तीको छैन। किनकि हामीले मानसिंह गुरुङलाई सडकमा अलपत्र भएको अवस्थामा पुनर्निर्मित एउटा सानो जग्गा लिएर घर बनाउन सक्ने सम्म हामी वडा अध्यक्षको साथमा रहेको कारणले गर्न सक्छौँ भन्ने आशा छ। किनकि हामीलाई उहाँले दिनरात सपोर्ट गरिरहनु भएको छ। उहाँ लगायत विभिन्न सङ्घ संस्था हरेक व्यक्तिहरूले सपोर्ट गरिरहनु भएको छ। असाध्यै दया मायाको खानी हुनुहुन्छ नेपालीहरू। परदेशमा दिनरात खटेर आफ्नो आधा रोटी काटेर भने पनि हामीलाई क्युआर गरेर मोबाइल ब्याङ्किङ गरिदिनु भएको छ, कतिले ई सेवा गरिदिनु भएको छ, कतिले आइएमई गरिदिनु भएको छ, कतिले मोबाइल ब्याङ्किङ गरिदिनु भएको छ भने कतिले प्रत्यक्ष खातामा हालिदिनु भएको छ। हामीले सबैको नाम उतार्न नसके पनि हामीसँग जो जो कोअर्डिनेट हुनुहुन्छ, जो जोलाई उहाँसँग कोअर्डिनेट हुनुभएको छ, तिनीहरूको नामसहित हामीले प्रत्यक्ष रकम तपाईँ माझ लिएर आउनेछौँ र आएका छौँ पनि। र त्यस्तै गरी तपाईँले फेरि पनि जोडिनुहोला, कहाँ कहाँ हुनुहुन्छ, तपाईँले साथ सपोर्ट जति सक्नुहुन्छ तपाईँले चाहिँ साथ सपोर्ट गर्नुहोला। र हाम्रो हातेमालो मिडिया मार्फत तपाईँको नाम पनि हामी प्रसारण गर्नेछौँ। अझै सहयोगी मनहरू कहाँ कहाँ हुनुहुन्छ जोडिनुहोला भन्न चाहन्छु। देश परदेश घरमा जहाँ हुनुहुन्छ स्वदेश परदेशमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको जीवन सुखी रहोस्, शान्त रहोस् र तपाईँले हामी कामना गर्दछौँ कि तपाईँको 2 रुपियाँ भने पनि हाम्रो साथ सपोर्ट रहोस् भन्न चाहन्छु। हामी पीडितसँग छौँ।
हस्, धेरै धेरै धन्यवाद मिडिया, हातेमालो मिडिया म्यामलाई। र आज म गोर्खा नगरपालिका वार्ड नम्बर 9 लक्ष्मी बजारमा बस्दै आएको 18-20 साल भयो। घर बनाएको त 2074 सालबाट बनाएर बसेको हो। मैले सानो सानो दुईवटा छोराहरू ल्याएर यहाँ पढाएँ, हुर्काएँ र आजसम्ममा मैले दुःख ज्यालो गरेर यहाँसम्म आइपुगेको थियो। यतिसम्म गर्न सफल भएको थियो। म आज 59 वर्षको उमेर भएँ र आज मेरो भाग्यको कारण दुर्भाग्य यस्तो हुन पुग्यो र सम्पूर्णले देश विदेश, गाउँघर, टोल छिमेकदेखि लिएर सम्पूर्ण संस्थाहरूबाट, अफिसहरूबाट मलाई सहयोगहरू गरिराख्नु भएको छ हजुरहरूले। र आजसम्ममा मिडिया म्यामले पनि भनिसक्नुभयो, 18को आसपासमा भइसकेको छ रकम चाहिँ आजसम्मकोमा। र सायद हिजो बेलुकातिरको र आजको चाहिँ अलिअलि भएको चाहिँ हामीले त्यहाँ राख्नु भ्याएको छैन, त्यो पनि चाहिँ बिस्तारै भनौँला हामी भोलि पर्सिकोमा। र अब यहाँ हुन त कतिपय सहयोगी मित्रहरू आउनुभयो र मलाई यस्तो यस्तो कुराहरू अब को कोले फैलाउनु भयो त्यो त झन् मलाई थाहा छैन।
भन्नुभयो कि बुवा तपाईँ त इन्डिया आर्मीको भुपू अरे, तपाईँको दुईवटा छोराहरू इन्डिया आर्मीमा छ अरे है भनेर भन्नुभयो। होइन, म त यस्तो मान्छे हो भनेर मैले भनेको छु। र
हजुर चाहिँ कस्तो, यसो मिडियामा खुलाइदिनु त, हजुर चाहिँ कस्तो मान्छे हो? सबैले धेरैले भने यो प्रश्न मैले पनि राख्न खोजेको थिएँ। हाम्रो यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि देखिरहेको मान्छे हो। यदि इन्डिया आर्मी छोराहरू लाउरे हुनुहुन्थ्यो भने यसरी हात फैलाएर चाहिँ हामीले तपाईँसँग भिख माग्नु पर्दैन, हाम्रो पनि काम हुन्छ।
प्रश्न आफ्नो कुरो, छोराहरू कहाँ कहाँ छन्, के के छन्, आफ्नो प्रष्ट कुरो भनिदिनु।
टन्टलापुरको घाममा बिचरा वडा अध्यक्षलाई पनि वडामै गएर 10 मिनट भने पनि हामी टाइम लिन्छौँ भनेर जनताको काम गर्न छोडेर, हुन त उहाँ नि जनता नै हो, तर एकछिन भने समयको मूल्यवानमा आएका छौँ। किनकि उहाँलाई त भनिरहेछन् आलोचना त बाहिरबाट विभिन्न छ, धेरै जग्गा जमिन, हामी उहाँ रोडमै उहाँको नाममा जग्गा जमिन नभएकै कारणले हामीले उहाँलाई केही राहत गर्न सकिन्छ कि भनेर हामीले वडा अध्यक्षसँगै भनेर गरेका छौँ। बाँकी चाहिँ उहाँकै मुखबाट सुन्नुहोस्।
हजुर, म चाहिँ अब सानो बच्चा हुँदाखेरि मेरो बुवा बितेर जानुभएको रहेछ। अन्त मैले मेरो बुवालाई त चिन्न पाएन र त्यहाँबाट मैले आफ्नो जिन्दगीहरू झन् अब पढ्न पनि पाएन, त्यही कारणले, गरिबीको कारणले। अन्त म शहीद लखन 1मा जन्मेको मानसिंह गुरुङ हो, तर त्यहाँको जिमी जग्गाहरू अब पाखा पखेर जिमी जग्गा अब मेरो बाउको सुर्का मेलाहरू त छ त्यहाँ, तर मेरो नाममा चाहिँ छैन, आमाको नाममा छ अझै पनि। त्यो पाउनु त मैले पाउला, अंश भागमा बाउको नाताले चाहिँ म पाउँछु होला, एक दुई सुर्का भए पनि। तर त्यहाँ मेरो चाहिँ स्थिति साह्रै अप्ठ्यारो परेको भएर मैले 2072 सालको भूकम्पको राहतको पैसा पनि यही ठाउँमा लगानी गरेर त्यहाँबाट गर्दै आएँ, अहिलेसम्म कमाउँदै यसरी चाहिँ गर्दै आएँ। मेरो तनहुँ जिल्लाको आउँखैरेनीमा सजिलो घरेटी थियो, तर राज्यले भूकम्पको पैसा त्यहाँ बनाउनु दिएन। अन्त त्यसपछि मैले यहीँ बनाएँ, यही ठाउँमा बनाएँ। अनि त्यहाँबाट त्यसरी चाहिँ गर्दै त्यहाँको त्यो जग्गा पनि मैले बेचिसकेँ, तनहुँको बेचेर यहीँ लगानी गरेँ।
बेचेर यही घरमा लगानी गर्नुभयो।
अन्त यो जग्गा पनि ब्याङ्कमा राखेर यही घरमा थपेँ। अहिले चाहिँ अब मेरो चाहिँ त्यो जग्गाको लोन चाहिँ पुरा भइसकेको थियो, कागजपत्र ल्याइसकेको थियो। र म चाहिँ खास भन्नुपर्दा म नेपाल प्रहरी फोर्समा म नोकरी गरेर मैले 16 वर्ष 2 महिना नोकरी गरेँ। अन्त म 2058 सालमा मेरो खुट्टा 7 ठाउँमा भाँचेको छ, बायाँ खुट्टा, र त्यस्तै अब अवस्था थियो त्यतिखेर। अन्त 60 सालमा म निक्लेको मान्छे हो र निक्लेपछि पनि म खुट्टा भाँचेको भन्न मेरो बालबच्चा मेरो भविष्यको लागि भनेर अन्त म देश विदेश गरेर म मलेसिया पनि पुगेँ, 3 वर्ष बसेँ, दुबई पनि पुगेँ, त्यहाँ सहज वातावरण भएन। अन्त फेरि इन्डिया पनि म 10 वर्ष बसेको मान्छे हो र अहिले चाहिँ म अशक्त भएर चाहिँ म घरमा छु। अहिले 2 वर्ष 2.5 वर्ष जति म घरमै बसिरहेको छु, नसक्ने अवस्था भएर। र म अन्त मेरो दुईवटा छोरा मध्येमा ठुलो छोरा चाहिँ यहीँबाट एसएलसी दिनु बित्तिकै भागेर गयो। अन्त उहाँ पोखरामा गएर गाडीमा खलासी गर्यो। अन्त त्यसपछि अहिले साउको नगर माइक्रो चलाउँदै हिँडेको छ। उसको श्रीमती, उसको छोरा, 3जना परिवार उसले त्यहीँ पालेर बसिरहेको छ। अन्त सानो चाहिँ छोरा चाहिँ अहिले 8-9 महिना अगाडि उसले भन्यो म विदेश जान्छु बाबा, यसरी चाहिँ नेपालमा चाहिँ हामीले केही गर्न सकेन, सरकारी जागिर पनि लाग्न सकेन, म चाहिँ जसरी हुन्छ ऋणधन गरेर भने पनि तपाईँले हालिदिनुहोस् भन्यो। अनि त्यहाँबाट मैले उसलाई मेरो पेन्सनको पट्टा पनि 5 वर्षको लागि हुँ ब्याङ्कमा छ। मैले अहिले चाहिँ पेन्सन मेरो हुँदैन, थोरै थोरै मात्रै हुन्छ, तर मेरो धेरजसो पैसा हुँ काटेर बस्छ, त्यसो हुँ काटिन्छ, किनकि मैले लोन निकालेको छ 5 वर्षको लागि पाउँदो रहेछ, त्यसरी नै गरेको छु। अन्त त्यो सानो चाहिँ छोराले हो त्यसो गरेर अन्त यहाँ गाउँतिर पनि 2-4 लाख नपुगेर फेरि अब मैले ऋण गरेर, ब्याजीमा ऋण गरेर 10 लाख रुपियाँ जम्मा गरेर मैले पठाएको थियो, कोरिया पठाएको थियो सानो छोरालाई। तर त्यो सानो छोरा अहिले 1 महिनाभन्दा अगाडि 8 महिना पुग्यो, 8 महिनामा आयो। आएपछि फेरि जान नपाउने अवस्था भयो र उसले पहिला पनि अलिकति केही समय मनोकामना होटेलमा कुक काम गर्थ्यो, आकाश गुरुङ हो उसको नाम। अन्त त्यही होटेलमा अस्ति हिजोको दिनमा मैले फेरि पठाइदिएँ, काम गरे पैसा पाउँछ बाबु, काम नगरे पैसा पाउँदैन, जा बाबु आफ्नो उसमा जे छ चाहिँ अब जे हुनु तिमीहरूले थाहा पाइहाल्यो, अब यसमा चाहिँ जे हुन्छ म म्यानेज गर्छु भनेर त्यो छोरालाई पनि हिजो मैले पठाइदिएँ। अन्त त्यसरी छ। तर यहाँ चाहिँ भन्नेले त कसले के भन्यो त्यो मलाई थाहा छैन। तपाईँ पनि इन्डिया आर्मीको अनि दुईवटा छोरा नि इन्डिया आर्मीको, कसैले त्यसरी सोध्नु आउँछ, कसैले चाहिँ तपाईँ एउटा छोरा मलाई लाउरे अनि तपाईँ इन्डिया आर्मीको भुपू, एउटा छोरा विदेशमा, त्यो पनि भन्नु आयो एउटा ग्रुप। अन्त उहाँहरूले यसरी नै भन्नुभएको छ कि हाम्रो टोलमा चाहिँ यो अवस्था देखेपछि तपाईँलाई चाहिँ सहयोगको हामीले अपेक्षा गरेको थियौँ, तर ऊ त चाहिँ यस्तो हुने खाने धेरै धनी मान्छे पो रहेछ, त्यही भएर चाहिँ यसरी चाहिँ अब रात उठ्नु सकेन भनेर उहाँहरूले चाहिँ भन्न आउनुभयो। अनि एक ठाउँमा भन्नुभयो तपाईँ एउटा छोरा अस्ट्रेलिया, एउटा छोरा क्यानाडा, तपाईँ इन्डिया आर्मीको भुपू भनेर चाहिँ तीन ठाउँबाट यस्तो कुराहरू आयो। तर होइन, मैले वास्तविक कुरा भनिसकेँ योभन्दा अगाडि, वास्तवमा त्यही नै हो। मलाई भन्दा पनि आज यहाँको छिमेकीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले, स्पष्ट कुरा त्यही हो। र मलाई चाहिँ यो अवस्थामा यो दुःखको घडीमा हजुरहरू गाउँ सहरदेखि लिएर विभिन्न सङ्घ संस्था अफिसबाट जो जसले चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूको त चाहिँ हजुरहरूले मेरो क्युआरमा पनि हालिदिनु भएको छ, मेरो क्युआर पनि छ, मागेको ठाउँमा मैले क्युआर दिन्छु, मेरै खातामा सिधै आउँछ। अब नभए यो लक्ष्मी बजार हट क्लबले पनि दिइराख्नु भएको छ, उहाँहरूकैमा पठाउनु भए पनि हुन्छ। अब त्यो हजुरहरूको स्वइच्छा। तर मैले पैसा पठाउनुहोस् मेरो लागि भन्न चाहिँ म सक्दिनँ, किनकि हजुरहरूको मनमुटु हो। अब ठिक छ, विचार हो। मलाई हजुरहरूले कठै बिचरा है भन्दा पनि मलाई चाहिँ ठुलो राहत हो, यो अवस्थामा ठुलो राहत हो। तर हजुरहरूले 1 रुपियाँ सहयोग गर्नु भए पनि मेरो लागि 1 लाख बराबरको सहयोग हो यतिखेर। र हजुरहरूले चाहिँ सम्झी सम्झी यो दृश्य देख्नु भएको छ र हजुरहरूले एकदम माया गरेर मलाई नचिन्नु भए तापनि अवस्था देखेर मेरो लागि उहाँले ठुलो अवसर दिनुभएको छ। र यही हो। अब म त यहाँ अब 18-20 सालदेखि बसेको मान्छे, म अन्त जानु चाहेको छैन। मलाई चाहिँ यो आज यो अवस्था छ, जति म आँसु देखाएर रोएको छु, तर आँसु त्यतिखेर देख्नुहुन्छ देख्नुहुन्न। तर मलाई यो ठाउँ बस्नु मन छ, तर यहाँ बस्नु नसक्ने, बस्नै नमिल्ने अवस्था भयो। मलाई यहाँ ठाउँ कहीँ हुन सकेन भने चाहिँ त्यो बेला झन् बढी मेरो आत्मा रुन्छ, किनकि यहाँ त झन् यत्रो यत्रो सहयोग गर्नुभएको छ र मलाई त यहीँ बस्नु मन छ र उहाँहरूसँगै उहाँहरूकै छत्र छायामा बस्नु मलाई मन छ। त्यसैले गर्दा सम्पूर्ण सहयोगी दाताहरूमा हामीले प्रत्यक्ष रूपमा कसैले कहाँ हाल्नु भएको, कसैले कहाँ हाल्नु भएको पैसा, तर उहाँहरूको नाम चाहिँ हामीले प्रत्यक्ष रूपमा भन्न सकिरहेको छैन एक एक गरेर। तर पनि म एकमुष्ट भन्न चाहन्छु, हजुरहरूलाई धेरै धेरै हाम्रो 9 जना परिवारको तर्फबाट धेरै धेरै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। र संसारमा पुर्याइदिनु हुने मिडिया, हातेमालो मिडिया म्याडमलाई पनि धेरै धेरै धन्यवाद, लगायत वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दछु। हस् त, नमस्कार।
दर्शकबिन, तपाईँलाई थाहा भइसक्यो हामीसँग वडा अध्यक्ष लगायत पीडित मानसिंह गुरुङ हुनुहुन्छ। धेरैले लालछना लाएर अरूको कुरा सुन्नुभन्दा पनि हातेमालो टिभीमा हामीले प्रत्यक्ष पहिलो दिनको घटना समेत हालेका छौँ र पहिलो सहयोग गर्छु भनेर नजिकै छिमेक बनाऊ वडा अध्यक्ष आएर आफ्नो नगद आफ्नो व्यक्तिगत 50,000 दिएर सुरु अभियान गरेका थियौँ। आज हामीले 18 लाख उठाउन, लगभग 18 लाखभन्दा माथि नै छ, त्यति उठाउन सफल भएका छौँ आज 8औं दिनको अभियानमा। विशेष गरी वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ सहयोगी मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हामीलाई यतिले मात्र काफी छैन कि, किनकि हाम्रो उद्देश्य भनेको तपाईँहरूकै थोपा थोपा सहयोगले उहाँलाई पुनः निर्मित नयाँ घर बनाउने उद्देश्य हो। अब तपाईँहरूकै हातमा छ र सहयोगी हातहरू यसरी नै जोडिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। अरूको कुरा सुन्ने होइन, तपाईँलाई त्यस्तो कन्फ्युज लाग्यो भने 9856043197 हातेमालो टिभीमा फोन गरेर सोध्न सक्नुहुनेछ। तर रकम पठाउन चाहिँ हामीले मानसिंह गुरुङकै खाता नम्बर र उहाँकै क्युआर राखेका छौँ। त्यस्तै गरी हाम्रो वडा नम्बर 9 मा वडामै गएर वडा अध्यक्षसँग पनि सोध्न सक्नुहुनेछ। यहाँको स्थितिबारे बुझ्न पर्यो भने वडामा गएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी भिडियो हामी अर्को पार्टमा लिएर आउनेछौँ।
हजुर, अन्त मैले अझै एक दुईवटा कुरा भुलेको छु। मेरो पनि हजुरहरूले अब सम्पर्क गर्नु सक्नुहुन्छ भने 9815128099 मेरो नम्बर हो। र अहिले त अब मेरो खातामा अझै बेल्जियमबाट पदम गुरुङको सम्पूर्ण परिवार एक्लैले 3 लाख रुपियाँ पनि हालिदिनु भएको छ। र ठाउँ ठाउँबाट 50,000, 1 लाख, जस्तै अब थर्पुबाट पनि मेरो ठुल्दाई त्यहाँ हुनुभएको नाताले अब मेरो सम्पूर्ण इष्टमित्रहरू आउनुभयो, उहाँहरूले पनि 1,01,000 दिनुभएको छ। यसरी नै हस्, मैले अब सबैको चाहिँ मैले सम्झेर सकिनँ। हस्, धन्यवाद।
सबै सहयोगी मनहरू जति सक्नुहुन्छ हात फैलाएर होइन कि तपाईँको इच्छाले मनले देखेर गर्नुहोला। जति पनि सहयोगी मनमुटुहरू हुनुहुन्छ, सहयोगी मनमुटुहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै सहयोगी हातहरू हामी तपाईँ सामु लिएर आइरहेका छौँ। देश प्रदेश जहाँ जहाँ हुनुहुन्छ सबै जोडिएर सहयोग गर्नुहोला। र हामीले सुनेका छौँ धेरैले सहयोग उठाइरहनु भएको छ भनेर। हामीसँग पनि तपाईँहरू सहयोग लिएर आउँदा जोडिनुहोला, किनकि तपाईँहरूको सहयोग नै मानसिंह गुरुङको लागि ठुलो प्रेरणा हो र उहाँको घर एउटा इट्टा थप्नमा तपाईँ हामी सबै लाग्नुपर्छ। र यसरी नै सहयोगी हातहरू हामी तपाईँ सामु लिएर आइरहेका छौँ। देश प्रदेश जहाँ जहाँ हुनुहुन्छ सबै जोडिएर सहयोग गर्नुहोला। र हामीले सुनेका छौँ धेरैले सहयोग उठाइरहनु भएको छ भनेर। हामीसँग पनि तपाईँहरू सहयोग लिएर आउँदा जोडिनुहोला, किनकि तपाईँहरूको सहयोग नै मानसिंह गुरुङको लागि ठुलो प्रेरणा हो र उहाँको घर एउटा इट्टा थप्नमा तपाईँ हामी सबै लाग्नुपर्छ। छिटो मानसिंह दाइले चाहिँ घर बनाउन सफल हौँ, तपाईँ हाम्रै हातमा छ र दर्शकहरूले मन पराइरहनु भएको छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। सक्नुहुन्छ सहयोग गर्नु, नसके पनि भिडियो चाहिँ सबैले सेयर गरिदिनु होला। सबै सहयोगी मनहरू जति सक्नुहुन्छ हात फैलाएर होइन कि तपाईँको इच्छाले मनले देखेर गर्नुहोला। हस्, नमस्कार। खुसीको खबर गोर्खामा।
The Beard House Gents Parlour.
अब आफ्नो लुकलाई दिनुहोस् नयाँ स्टाइल।
अनुभवी हेयर स्टाइलिस्टद्वारा आधुनिक तथा आकर्षक हेयर कट सेवाहरू।
हामीकहाँ उपलब्ध सेवाहरू:
सबै प्रकारका ट्रेन्डिङ हेयर कट,
दारी कटिङ तथा styling, hair highlight,
hair colouring, face wash तथा ग्रुमिङ सेवा। एक पटक सेवा लिनुहोस् र स्टाइलमा फरक महसुस गर्नुहोस्। The Beard House Gents Parlour.
तपाईँको स्मार्ट लुक हाम्रो जिम्मेवारी।
The Beard House Gents Parlour, proprietor Irfan Khan. Contact number 9702769088, 9705860283.
ठेगाना गोर्खा नगरपालिका 6, कालीमाटी बिसाउनी मोड।